मित्रहरू, यो मेरो बारीको आलु हो। मजाले ठुल्ठुलो साइजमा फलेको रहेछ। आज चाहिँ यहाँ बारीमा चाहिँ आलु खन्ने कार्यक्रम भइरहेको छ है। यो जौ भन्छ यसलाई, ढेँडो खानलाई एकदमै राम्रो हुन्छ। यो जौबारी भयो भने यता चाहिँ हामीले आलु रोपेको थियो अनि आलु त्यहाँ काउली भयो अनि काउलीहरू पनि फलेको छ। यहाँ लसुन अनि यो के भन्छ लसुन अनि यो प्याज रोपेको छ। यो चाहिँ खासै धेरै राम्रो भएको छैन है। अनि हामीले चाहिँ आलुहरू चाहिँ यसरी रोपिरहेको, उखालिरहेको छौँ अहिले फसलको समय होइन। यहाँ यता आलु छ, ल यहाँ है आलुहरू है, आलु तयार भएको छ। गरिमा भान्जीले आलु खनिरहेको छ। यहाँ मेरो श्रीमती दुर्गाले पनि आलु निकालिरहेको छ। यहाँ आमाले पनि आलु खनिरहेको छ। जोडतोडको साथमा हामी अहिले किसानी भएका छौँ। यो चाहिँ हाम्रो निलो आलु है। यो चाहिँ यताको चाहिँ सेतो आलु हो। यता दिदी हुनुहुन्छ। यो उखु सप्रिएकै छ, यतिको भएको छ। उखुबारी दुई ठाउँमा छ है, घरलाई खानलाई उखु रोपिएको छ। यहाँ माइली दिदी पनि बारी खन्दै हुनुहुन्छ।
आलु नि राम्रै भएछ,
यहाँ सेतो आलु देख्न सक्नुहुन्छ, अन्डा जस्तो सेपमा होइन। यहाँ दिदीले आलु समाउनु भएको छ। ल हेर्नुहोस्, यत्रो यत्रो आलु होइन।
साह्रै राम्रो, ठुलो ठुलो, आधा किलो नि बढी छ, आधा किलो नि।
ल हेर्नुहोस्, यो नै होला है, यो नै आधा किलोभन्दा बढी छ एउटै आलु है।
खुसी लाग्यो क्या यस्तो ठुलो ठुलो फलेर, परिश्रमको फल।
हो, परमेश्वरलाई धन्यवाद होस् है, फसलको परमेश्वरलाई धन्यवाद होस्। ल हेर्नुहोस्, अघि नै 2-3 बोरा लैसकेको छ, अझ यो एरिया खन्नै बाँकी छ। ल लभ सेपमा पनि रहेछ एउटा त। यहाँ आलुहरू यता तोरी बारी देख्न सक्नुहुन्छ यहाँनिर है। यो हाम्रो जौबारी। ल यहाँ हाम्रो यो चाहिँ हाम्रो फेरि निलो आलु हाम्रो खन्ने क्रम तयार छ, हेर्न सक्नुहुन्छ। अझै खन्न बाँकी नै छ धेरै नै। यहाँ मुला पनि उम्रेको रहेछ। धेरै मुला त हामीले उखालेर खाइसक्यौँ, मुलाको अचार पनि बनाएका छौँ। यो हेर्नुहोस्, मुला यहाँ उखाल्न बिर्सिएको छ र यत्रो ठुलो बुटो भएको छ है। फुल फुलिसक्यो यसको। जरामा त यति रहेछ, उखालेँ मैले। यसको त रुखले मात्रै खाएर रहेछ, हेर्नु त सानो रहेछ है। रुख चाहिँ कत्रो ठुलो हो क्या। यो देख्नुभयो तपाईँहरूले मुला होइन। अनि यो पनि उखालिदिनु पऱ्यो। यहाँ अर्को पनि रहेछ मुला। मुला देख्नुहुन्छ, ल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो चाहिँ फसल है, हार्भेस्ट। वाउ, मेहनत गर्नेको चाहिँ फल फल्छ होइन, गरे के हुँदैन। हामीले यो सबै अर्ग्यानिक खेती गरेका हौँ, एउटा पनि हामीले चाहिँ रसायन मलहरू, युरिया मलहरू हालेका छैनौँ। 100% अर्ग्यानिक हो यो। अनि यहाँ हामीले चाहिँ कम्पोस्ट मलको लागि खाल्डो खनेर होइन, घरको वेस्टहरू, बढी भएको खानाहरू अनि यस्तो केराको बोक्राहरूदेखि अन्डाको खोलहरू होइन सबै यहाँ कम्पोस्ट गरिन्छ। अनि यसलाई चाहिँ ट्याक्क तपाईँको 6 महिनापछि एकदम राम्रो मल निस्किन्छ यहाँबाट। हामी यहाँ हेर्न सक्छौँ गाजर लगाएको थियो, यो हामीले पानी अलि हाल्नु भ्याएको छैन है। यहाँ हाम्रो काउली बारी, यो काउली चाहिँ त्यति साह्रै राम्रो भएन। यो चाहिँ बन्दा हो, यसरी बाँध्नु पर्ने रहेछ, नत्र भने फिजारिएर बन्दा नसफ्रिने रहेछ है। यहाँ तोरी बारी, यता पनि हाम्रो तोरी बारी छ। यहाँ साग रोपेको हो होइन। तपाईँहरूलाई अझै देखाउँछु आलुबारी। यहाँ हाम्रो बर्काउली, अनि यो चाहिँ हाम्रो लसुन है, लसुन रोपिएको छ, बर्काउली। यहाँ हामीले केराउ रोपेका छौँ है। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मजाले बर्काउली फलेको छ है, बर्काउली भयो। यहाँ धनियाँ रोपेको छ मनदेखि। यहाँ हामीले चाहिँ केराउ रोपेका छौँ। यो चाहिँ हाम्रो यता थाक्रा भन्छ, हजुरहरूले के भन्नुहुन्छ होइन। यो बाँसहरू, रुख, सुकेको रुखहरू ल्याएर गाडिन्छ। अनि यसमा चाहिँ विभिन्न फर्सी घिरौँलाहरूको लहराहरू गएर फल फल्छ। यो लहरा चाहिँ सुकेको चाहिँ फर्सीको लहरा अनि घिरौँलाको लहरा हो, जुन चाहिँ अहिले सिजन सकिएर सुकेको छ भने अहिले हामी यहाँ देख्न सक्छौँ। कस्तो नामै बिर्सेँ है मैले, जे होस् तपाईँहरूले चिन्नु सक्नुहुन्छ नि यसलाई। काँचै पनि खानु सकिन्छ यसलाई। हेर्नुहोस् त कस्तो मिठो हुँदो रहेछ है। यसलाई के भन्छ रे? यसलाई रायो साग भन्छ? ए नचाहिँदो केराउ भन्छ नि। केराउ के यस्तो मान्छेले नि खेती गर्ने केराउ के है, केराउ है ब्रदरहरू, सिस्टर एन्ड ब्रदर। यो केराउ चाहिँ एकदम मिठो छ है, मेरो आफ्नै बारीको केराउ, तोरी बारी। यो चाहिँ अनि केराउको रुख हो, एकदम मिठो हुँदो रहेछ यार, काँचै खाँदा नि एकदम मिठो हुन्छ है यो। चना चटपटहरूमा खान्छ है, त्यसमा पनि हालेर खान सकिन्छ यो। केराउ भन्छु भन्यो बोरी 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 भन्दो रहेछु क्या मैले सार्नु भएको। यो सिमी है, यो के भन्छ, यो घिउ सिमी होला है। यो खाँदा खाँदा नसकेर सुकेको छ। यहाँ चाहिँ अब बेर्ना नै हुन्छ यो होइन, बेर्ना नै हुन्छ है। यहाँ चाहिँ हाम्रो गोदाम छ है। यहाँ यो के भन्छ, यो पनि लसुन र प्याजमा एउटा हो है। यहाँ पनि रोप्नु भएको छ आमाले गोलमेडा है। यसरी बारी हामी हेर्न सक्छौँ। त्यहाँ चाहिँ सानो कोठामा केही मानिसहरू रेन्टमा बस्नुभएको छ। ओहो भाइ आराम भाइ, ल हामी गोदाम खिचौँ भनेर आएको क्या। यहाँ हाम्रो गोदाम है, जे पनि यहाँ रासनदेखि लिएर होइन सुपर मार्केटमा पसलमा पाइने सबै सामानहरू यहाँबाट सप्लाई हुन्छ। यता गोदामको अफिस होइन, यो हाम्रो वासस्थान हो के अरे होइन, मेरो सवारी साधन हो। अनि यो चाहिँ गोदामको दुईवटा ट्रक है। यो पुरानो हाम्रो पहिलाको घर जहाँ म हुर्किएको थिएँ, यहाँ चाहिँ अहिले म्याक्सिमम् रेन्टमा बस्नुहुन्छ सबैजना है। ल आज मैले चाहिँ सबै आन्द्रा भुँडी खोतलिदिएँ घरको। यो महाकालेश्वर मार्ग भन्छ यसलाई। यहाँबाट चाहिँ सिटिभिटी ट्रेनिङ सेन्टरबाट चाहिँ स्याट्टै मणिपालसम्म जोडिन्छ यो बाटोले। ल हाम्रो यो गुरुङ किराना पसल अन्डर my younger brother होइन, he is the owner of this shop. Time पासको लागि गरिरहेको छ। के छ चन्द्रमान हालखबर? ठिकै छ होइन? व्यापार कस्तो छ त? चित्त बुझ्दो छ, सन्तोषजनक छ? ल यहाँ किराना पसल पनि छ भाइको होइन। उसलाई चाहिँ अब समयलाई सदुपयोग गर्नलाई, टाइम पास गर्नलाई यहाँ हामीले टिभी पनि राखिदिएका छौँ है। यहाँ चाहिँ अनि भाइले चाहिँ पसल गर्नुभएको छ है। यहाँ ग्यास सिलिन्डरहरू पनि यत्र त्यत्र देख्न सक्नुहुन्छ है। यताबाट गयो भने फेरि हामी बारीतिरै निस्किन्छौँ होइन। यो मेरो सवारी साधन किया रियो, जुन चाहिँ मैले अस्ति भर्खरै अर्को गाडीसँग एक्सचेन्ज गरेँ होइन। ठुलो एसयुभी थियो, त्यसलाई मैले सानो यो सेडन गाडीसँग चेन्ज गरेँ। यो अफरोड डट बाइक जुन चाहिँ मैले प्रयोगमा ल्याएको छु। यो स्कुटर भाइले प्रयोग गर्नुहुन्छ, मेरो श्रीमतीले नि प्रयोग गर्नुहुन्छ स्कुटर। यो चाहिँ मैले कहिले कहिले भाइले नि प्रयोग गर्नुहुन्छ। यो चाहिँ फ्यामिली कार हो, परिवारलाई बोक्नको निम्ति भनेदेखिलाई। अब हामी चाहिँ माथि तलमा जाँदैछौँ, जहाँ चाहिँ हामी बस्छौँ होइन। ल गाइज, अब घर चाहिँ यस्तै हो, धेरै सजी सजावट गरेको छैन, बारीमा काम गर्नु गएको छ सबैजना। सिम्पल छ सिटिङ रुम होइन, देख्न सक्नुहुन्छ। यता मेरो बेडरुम भयो, अफिस जस्तो छ सानो होइन। यहाँ चाहिँ बेडरुम भयो। यता हामी कौसीमा जान सक्छौँ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, कौसी भयो। यो काउँ डाँडा भन्छ यसलाई। यो ठुलो यहाँ पोखराको धरहरा छ यो टुप्पोमा है। ल अब यता मेरो ममको रुम हो, अनि यो मेरो किड्सको रुम, छोराहरूको। अनि यता टोयलेट बाथरुम, अनि यो मेरो छोरीको रुम, अनि हाम्रो किचन यहाँ देख्न सक्छौँ। यो चाहिँ किचन हो। राम्रो सेटअप छैन, अलिकति बारीमा काम गर्नु परेकोले श्रीमतीले किचनलाई बनाउनु भ्याएको छैन है। यहाँ देख्न सक्नुहुन्छ होइन, यो हाम्रो छिमेकीहरू हो। त्यो माथिपट्टिको शशि दाईको घर, त्यो तिन तल्ला घर भयो। माथिको हाम्रो एउटा नेवार बाजेको घर हो। अनि यहाँ बलराम सरको घर, अनि ऊ त्यो टिनको घर चाहिँ ठुलो दाईको घर हो। हामीले उहाँहरूसँगै लिएको यो जग्गाहरू पहिला जमानामा। उता पनि गुरुङहरूको घर छ त्यहाँनिर चाहिँ होइन। यता चाहिँ भर्खरै बनाउनु भएको यो दुईवटा घर, त्यो चाहिँ अलिक पुरानो हो। त्यो घर बनेको चाहिँ 8-9 वर्ष भयो होला। यो घर चाहिँ जस्ट लास्ट इयर तयार गर्नुभयो। यो चाहिँ यो पुरानै हो, यो पनि। यो चाहिँ 10-12 वर्ष भयो यो घर बनाएको। यहाँ देख्न सक्नुहुन्छ है, अहिले शरणकोट पनि देखिएको छैन तुवालोले। यहाँबाट माछापुच्छ्रे, गणेश हिमाल, के के हिमालहरू प्रष्ट देखिन्थ्यो, तर यहाँ तुवालोको कारणले चाहिँ आज केही पनि देखिएको छैन है। हेलो, त्यहाँ चराहरूले बास बसेको छ मेरो घरमा है। म तपाईँहरूलाई चाहिँ माथि कौसीमा पनि मैले खेती गरेको छु, हजुरहरूलाई मेरो कौसीको खेती देखाउँछु है। हामी देख्न सक्छौँ माथि गएर है।
यहाँ मैले चाहिँ अघि नै दानाहरू तयार गरिसकेको थिएँ कुखुरालाई। मैले 40वटा कुखुरा पालेको थिएँ घरमै, अब अर्ग्यानिक खाउँ भनेर। अहिले चाहिँ अनि भालेहरू चाहिँ सबै सकिसक्यो तरकारी बनेर। पोथीहरू छ, पोथी 14वटा छ। यो चाहिँ दाना हो है। यहाँ चाहिँ ब्रोइलरको अनि आधा होइन, अनि लेस कुखुरा, सरी के अरे त्यो तासीहरू है जुत्ताको, यहाँ दाना बोराहरू है। यो चाहिँ हामी हेर्छौँ भने यो चाहिँ ब्रोइलर कुखुराको दाना हो। एज you can C, ठुल्ठुलो हुन्छ। अनि यो चाहिँ तपाईँको गिरिराजको दाना हो होइन, अलि मसिनो हुन्छ होइन। अनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ चामलको ढुटो छ होइन। यो बोरामा चाहिँ हामीले चाहिँ यो आधा होइन, यो आधा अनि यो आधा, यो तिनवटा मिसाएर दिन्छौँ। किनभने यो ब्रोइलरको दाना मात्रै दियो भने चाहिँ पोथीहरूले चाहिँ जिउमा बोसो लागेर चाहिँ अन्डा नदिने रहेछ क्या है। अनि अर्को चाहिँ यहाँ हजुरहरूले कट देख्नुहुन्छ, मैले यहाँ माथिबाट ल्याउँछु यो कट चाहिँ। यो चाहिँ रक्सी पार्नलाई प्रयोग भइसकेको चाहिँ कोदो हो, जुन चाहिँ मैले यो पनि दानामा मिसाएर दिन्छु है। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मेरो बर्काउलीहरू हामीले खाइसकेका छौँ। अनि बर्काउलीको एउटा विशेषता के हुन्छ भने तपाईँले यो माथिको टुप्पो खाइसक्नु भएपछि पनि यसलाई चाहिँ निरन्तर पानी हाल्नुभयो भने चाहिँ यसरी सानो सानो मुनाहरू फेरि हाँगाहरूबाट पलाएर आउँछ। अनि यो पनि टिपेर खान सक्नुहुन्छ। यो चाहिँ रहिराख्ने फल हो। सेतो काउली चाहिँ हामीले वान्स टिपेर खाएपछि होइन, जस्तो यो सेतो काउली छ, यो एकचोटि अलिक फलेपछि अलिक ठुलो भएपछि खानुभयो भने यो रुख काम लाग्दैन होइन, अर्को फल्दैन। तर बर्काउलीमा चाहिँ यसरी हेर्नुहोस् है, फल्दछ। यसको टुप्पो खाइसक्यो तर पनि हाँगाहरूबाट पनि यसको फल होइन निस्किन्छ। यहाँ हाम्रो गोलमेटा छ सानो, मैले यो गोलमेटा खास रोपेकै होइन, यहाँ गोलमेटा फलेछ है। यो चाहिँ कसरी आयो भन्दा यो काउलीको बिरुवा ल्याउँदा यो चाहिँ आफै परेको रहेछ, मैले काउली नै होला भनेर रोपिदिएको, गोलमेटा रहेछ है। ल हेर्नुहोस् मेरो कुखुराहरू, यो दुई तले खोर मैले बनाएको छु होइन। अनि अब भालेहरू खाइसक्यो, अहिले चाहिँ माथि 7वटा पोथीहरू छ, तल 7वटा पोथीहरू छ। यिनीहरूले चाहिँ दिनमा चाहिँ 10-12वटा अन्डा चाहिँ रेगुलर दिइरहेको छ। एज you can C होइन, त्यहाँ अन्डा पनि एउटा पारिसकेको छ है। ल हेर्नुहोस्, दाना मैले यसरी एउटा उसमा दिएको छु, पानी यहाँ राखिदिएको छु होइन। त्यहाँ अर्को चाहिँ अन्डा पार्नलाई एकदमै रेडी पोजिसनमा छ। यहाँ माथि पनि तपाईँहरूलाई म देखाउँछु होइन। मैले यहाँ एउटा चाहिँ डोको राखिदिएको छु, डोकोमा पनि अन्डा पार्दछ यिनीहरूले, सायद भित्र अन्डा हुनुपर्छ है। है ल हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है, भित्र पोथी एउटा छ, यसले अन्डा पार्न लागेको छ है। अब यिनीहरूले यहाँ पनि अन्डा पार्नु छ। यहाँ दाना मैले यसरी दिएको छु है। यहाँ पोथीहरू। यो चाहिँ मेरो कुखुरा मासु खाने, अघि मैले आलु खाने पनि देखाएँ, अब साग खाने पनि देखाएँ होइन। यो भयो। अनि यो माथि चाहिँ यस्तो छ होइन। अब म तपाईँहरूलाई एउटा देखाउँछु है गजबको कुरा। अब यो चाहिँ कागतीको रुख म तपाईँहरूलाई देखाउँछु है। यो कागतीको रुख हो जुन चाहिँ हामीले कौसीमा रोप्न सक्छौँ। यो धेरै ठुलो हुँदैन, तर अब कति समयपछि चाहिँ यसले फल्न सुरु गर्छ। अनि यहाँ तपाईँले चाहिँ पदिना देख्न सक्नुहुन्छ, जुन चाहिँ चटनीको निम्ति अति बेस्ट हो। मैले यो चाहिँ एकजना मकाउबाट फर्किनु भएको मेरो साथी सोल्टी कुलको घरबाट बेर्ना लिएर आएको थिएँ, यसो उमारिदिएको, उम्रिएको रहेछ। अब यसले चाहिँ बिस्तारै यो एरिया पुरै कभर गर्छ तल, र कागती पनि बिचबाट फल्दै गर्छ होइन। यो चाहिँ हाम्रो सलाद साग है, यो चाहिँ सलाद देख्न सक्नुहुन्छ। यो काँचै खाइन्छ होइन, मासुसँग। तपाईँ जस बिबिक्यू खाँदाखेरि चाहिँ बार्बिक्यू हामी सेकुवा भन्छ होइन नेपालीमा, बार्बिक्यूसँग तपाईँले यो साग खानुभयो भने स्वाद पनि एकदमै मिठो हुन्छ र तपाईँलाई चाहिँ बार्बिक्यूले धेरै हानि गर्दैन पोलेको मासुले, किनभने यसले चाहिँ मासुलाई डाइजेस्ट गर्न पनि सहायता गर्छ, स्वादमा पनि मिठोपन दिन्छ भने पचाउन पनि सहायता गर्छ होइन। अनि पचाउनु मात्रै होइन, अब चाहिँ निकाल्न पनि सहायता गर्छ यो सागले। यो धनियाँ हो, हामीले यता भरि टन्नै थियो, यो भरि खाइसकेको अवस्था छ। यहाँ पनि हाम्रो सलादकै साग छ है त। यहाँ माथि गुँड बनाएको छ चराहरूले, अहिले म क्यामेरा देखेर भागे जस्तो छ लजाएर। र अर्को एउटा कुरा म तपाईँहरूलाई देखाउँछु है। यो गोदाम हो, गोदामै भनौँ न, घरको यसो फाल्टु कुराहरू राख्ने। यहाँ बच्चाहरूले साइकल गुल्टाएर राखेको छ। यो के, योलाई भन्छ घिउकुमारी है। यो पनि तपाईँको घरमा कौसीमा चाहिँ जस तपाईँले फालेको टिनहरू पनि होइन यसरी युज गर्न सक्नुहुन्छ। अनि यो के अरे डस्टबिनको पनि हामीले युज गरेका छौँ। अर्को चाहिँ त्यो चुहेको थियो, यो के भन्छ पानीको जारको बोतल के ठुलो खालको है, त्यसलाई हाफ गरेर काटेर त्यसमा पनि हामीले चाहिँ यो घिउकुमारी रोपिदिएका छौँ। यो चाहिँ एकदमै औषधि हो। तपाईँले रेगुलर रूपमा प्रयोग गर्नुभयो भने तपाईँको स्वास्थ्यको निम्ति होइन तपाईँलाई एकदमै फाइदा गर्छ। जस्तो पाचन प्रणालीलाई पनि यसले सहायता गर्छ, राम्रो गर्छ होइन। अनि सुगर अनि तपाईँको सुगरको रोगीलाई पनि एकदमै राम्रो हुन्छ। यसको जुसले चाहिँ तपाईँको सुगरलाई घटाउने काम गर्छ। यो यसको अझै देख्न सक्छ। यदि तपाईँको जिउ खरो छ भने पनि खरो जिउको लागि पनि यो एकदमै राम्रो मानिन्छ होइन। यसको चाहिँ भित्र चाहिँ तपाईँको जेली हुन्छ के, एकदम त्यसको चाहिँ स्वाद हुँदैन, पानी जस्तै चिसो हुन्छ होइन। तर यो बोक्रा चाहिँ एकदम तितो हुन्छ है, यो बोक्रा तितो हुन्छ। तपाईँले यसलाई तासेर भित्रबाट चाहिँ त्यो जेली निकालेर होइन चट्ट तपाईँले मिसिरीसँग राखेर बेलुका राखेर बिहान खानुभयो भने चाहिँ तपाईँको जिउको खरोपनहरू सबै निकालिदिन्छ। अनि कन्स्टिपेसन होइन तपाईँको छ भने कब्जियत भन्छ नेपालीमा, यसले एकदमै सहायता गर्छ है। यो रस खानाले चाहिँ तपाईँको कन्स्टिपेसन पनि राम्रो हुन्छ होइन। अनि पाइल्सहरूलाई पनि यसले राम्रो गर्छ है। यस्तो छ है। हुन्छ गाइज होइन, आजको यो जानकारीमूलक भ्लगलाई म यहाँ अन्त गर्छु। धेरै छैन बोल्नलाई, तपाईँले देखिसक्नु भएको छ। आज मैले सबै कुरा बताइदिएँ। मेरो च्यानललाई हेरिराख्नु भएको छ भने तपाईँले सब्सक्राइब गर्नु सक्नुहुन्छ, लाइक गर्नु सक्नुहुन्छ, सेयर गर्नु सक्नुहुन्छ एज you can है। Thank you guys, हेरिदिनु भयो, धन्यवाद। See you soon in next vlog. म चाहिँ अर्को भ्लग चाहिँ सायद ट्राभल भ्लग बनाउँदछु, छोटो ट्राभलको, सायद स्याङ्जातिर, भालु पहाडतिर अथवा यता बागलुङतिर होइन, कुनै यस्तो ठाउँमा गएर चाहिँ त्यो ठाउँ विशेष ठाउँको चाहिँ सानो छोटो मिठो भ्लग बनाउने कोसिस गर्छु, हेरिदिनु होला है त। Thank you for watching. God bless. Bye bye. Have a good day ahead.